साथीहरू नमस्ते अनि सेवारो सबैजनालाई अनि welcome my new blog. आज चाहिँ मैले धेरै दिन पछाडि ब्लग बनाउन आँटिरहेको छु साथीहरू। आज चाहिँ म आलु रोप्न खोज्दैछु साथीहरू। यो चाहिँ देख्न सक्नुहुन्छ आलु रोप्ने ठाउँ हो। अनि यहाँ चाहिँ खनेर मल बोक्नुपर्ने हुन्छ साथीहरू आज चाहिँ। अनि देख्न सक्नुहुन्छ ऊ त्यो तलतिर यो चाहिँ हाम्रो लसुन बारी हो। हामीले चाहिँ यो लसुन रोपिसकेको अस्ति नै तर मैले चाहिँ रोपिनँ होइन, तर आज चाहिँ फेरि मम्मीहरूले मल हालिराख्नु भएको रहेछ। अनि म चाहिँ यता छु साथीहरू, देख्न सक्नुहुन्छ। अनि अब पहिले चाहिँ यहाँ खन्नुपर्ने हुन्छ साथीहरू। यहाँ म चाहिँ खनेर यति बनाइसकेको छु। अब यहाँदेखि उता खनेर अनि मल बोकेर आलु रोप्नुपर्ने हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ मलाई चाहिँ आज चाहिँ म चाहिँ बिहान बिहानै कति बजेको छ घडी हेर्नु, बिहान 7 बजी नैदेखि म चाहिँ खन्नु सुरु गर्दैछु साथीहरू। तपाईँहरूलाई पनि देखाउँछु खनेको म। यो चाहिँ हाम्रो बोडी हो, छेउछेउ आली आली सबैतिर बोडी लगाएको छ। त्यही भएर साथीहरू तरकारी खानु खाँचो चाहिँ छैन। अन्त साथी हाम्रो चाहिँ बारीभरि तरकारी तरकारी छ। अनि बारीमा तरकारी खोज्न आइरहेको छ ऊ चाहिँ, म चाहिँ खन्दैछु। साथीहरू मल बोक्न लाग्यौँ, देख्न सक्नुहुन्छ डोको। म चाहिँ गोरुको मल बोक्नु जाँदैछु साथीहरू। यो बोरा चाहिँ बिछ्याउने हो। यता परतिर चाहिँ धानै काटेको छैन साथीहरू, देख्न सक्नुहुन्छ। अहिले खनेको नानी हो तिमीले? यो चाहिँ हाम्रो मलको खाडी, यहाँबाट मल निकाल्नु पर्ने हुन्छ साथीहरू। हामी चाहिँ यो चाहिँ के गर्दा
लटे उगार्न यहाँ त छैन नै मल नि।
होइन, यहाँ चाहिँ किन पो यो मल चाहिँ के पो गरेको?
तल त्यो प्याजमा लाउनु यहाँको माटो
ए त्यहाँ त साग र लट्टे पनि पो थियो, अलिअलि साग अनि अलिअलि लट्टे।
झार पहिला लालु पान नानी मै हरियो निस्किन्छ।
यो सुँगुरले चारो खाँदैन टुप्पो टुप्पो काटेर।
खान्छ नि।
ओ सुना सुना, म कच्चा लिएर आउँछु। घाम कति लागेको, घाम लागेर चुप आयो। तर सासीले नै भुक्छ साथीहरू मलाई। त्यहाँ बहिनी उठोस् त तेरो, अनि म तँलाई नै बोक्नु। अनि अब भ्लग बनाएको बेला त म हातमै बोकेर हिँड्नु पऱ्यो नि त। चारो रहेछ क्या पर, त्यो माथि माथिको त चारो लिएर काटेर दिनुपर्छ भनेर। चारो ऊ पर क्या, त्यो मलको खाडी माथि माथि चारो हुने खालको यो घाँस रहेछ क्या, चारो काट्न आँटेको। डोको चाहिँ थुप्रो छ, म नाम्लो एउटा मात्रै छ, त्यही भएर नाम्लो भएको डोको चाहिँ दुईजनाले बोक्नुभयो, मैले चाहिँ बोरामा बोकेको। मोबाइल पनि अटाउने ठाउँ पनि छैन। यहाँ राखिदिउँ हौ।
खाबर खन्दैछ साथीहरू बाउले चाहिँ। अब म चाहिँ मल लगाउँछु। देख्नुहुन्छ हाम्रो आलु रोप्ने ठाउँ चाहिँ यस्तो बनिसकेको छ साथीहरू, बुवाले खन्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ मल बोक्दै आउँदैछ, म चाहिँ मल लाउनु अरे चुयुक चुयुक। देख्न सक्नुहुन्छ साथीहरू।
हाम्रो चाहिँ मल लाउनु पनि सुरु भइसकेको छ। ल फेरि पनि मेसीले गोल हालेको छ भनेको जस्तो।
साथीहरू हामीले चाहिँ फाइनली आलु चाहिँ रोपिसक्यौँ। अब यहाँ पुर्नु बाँकी छ। आलु चाहिँ यति ढाको त्यो परसम्म बिउ पनि लगाएको, मल पनि लगाइसकेको साथीहरू। अब कोदालीले चुन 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 माटो हालेर मिलाउनु पर्ने हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ। खाना खाएर मात्रै गर्ने भनेर हामी चाहिँ खाना खानु गएको साथीहरू। बिहानदेखि काम गरेको, भोक लागिरहेको छ साथीहरू। अब भात खान्छौँ हामी चाहिँ। तपाईँहरूलाई भात खाएपछि भेट्नेछु साथीहरू एकछिनमा। कराउँदैछ, चारो त बिहानै दिएको हो। अब हामी चाहिँ साथीहरू, तिमी भित्रै पस है, कुखुरा निकालेर यहाँ बाँध्छौँ नत्र अघि आलु रोपेको सकिहाल्छ। तिमी भित्र पसिहाल त, म यहाँ ढोका थुनेर मलाई देऊ त चेक चेक। ठुलो कुखुरा पस है गाइज।
यिनीहरूलाई निकालिहाल्नु न।
यिनीहरूलाई कुखुरा जा। यहाँ हाम्रो चाहिँ हाँस पनि छ दुइटा। होइन मासु खोजेको जस्तो पो गर्छ राँडीलाई त। ए के पो भने? ओइ ओइ ओइ,
किन आएको हौ?
हामी चाहिँ
यो पनि फेरि हल्लाउँछ
धेरै क्याङ क्याङ होइन, केही गर्नु आँटेको होइन, बाँध्नु मात्रै आँटेको तिमीहरूलाई। छुच्चीहरूलाई।
बस चुपचाप।
हेर्दैन
फेरि बोक्नु पनि त धेरै चढ्नु पर्ने। देख्नुहुन्छ साथीहरू, हेर्नुहोस् हाम्रो कुखुराहरू बिक्रीमा छ।
अरे निस्किनु
म चाहिँ स्याहार पनि पक्नुपर्छ आज त।
के पो हाल्नु त्यसो
सानो सानो
यो भाँडा लग्यो।
के किन स्याहार ला के बल गर्नु?
पोथी देउसी रे। देख्नुहुन्छ साथीहरू, यहाँ हेर्नुहोस्, हाम्रो कुखुराको पोथी बिक्रीमा छ। पोथी रे। साथीहरू, कुखुरा बिक्रीमा छ, तपाईँहरूलाई चाहिएको छ भने सम्पर्क गर्नुहोला मलाई। यहाँ परेवा पनि छ, परेवा पनि चाहियो भने सम्पर्क गर्नुहोला कृपया। पानी हालिदिँदैछु साथीहरू, अब कुखुरालाई पानी त चाहियो बाँधेपछि। छोडै, के साह्रो पो बल गरेको हौ भन। यो बाँस त फुटेको रहेछ यहाँ त।
जम्मै बटारेको हो घामले।
त्यो हिजो घामले सुकेर क्या, अलिक छिप्पिएको बनाउँदा चाहिँ हुन्थ्यो, कलिलो भयो।
फ्यात फ्यात। यो त कुखुरा पालन यो चाहिँ हाम्रो। थुप्रो थुप्रो राख्देऊ न, हाँसलाई पनि देऊ। हाँस कहाँ गयो? के अरे? अब यसलाई चाहिँ केमा पानी दिनु नि? ऊ त्यो तेरो बचेराहरू कता कुदै हिँड्दैछ यहाँ पानीलाई। यहीँ हग्नुपर्ने तेरो के छ कारण? खाने ठाउँमा हग्छेस्? लु, त्यसलाई पनि चारो हाल्दो। यसलाई चाहिँ बोतल, त्यो बोतलमा। तिमीहरूले चाहिँ के सल्लाह गर्दैछस्? हामी भागौँ ल भन्दैछस् क्या हो? लु। चुम्मा दे दे हो हो। न त फ्याउरीलाई चाहिँ। छोरी चाहिँ गनगन गर्दैछ साथीहरू, देख्न सक्नुहुन्छ। छोरी यता हेरिदेऊ, हाँसिदेऊ, हाई भनिदेऊ, हाई एभ्रिवान भनिदेऊ। मेरो छोरी त रिसायो पो। चटपटे खाने कार्यक्रम पनि सकिसक्यो साथीहरू, सबै छरछार बनाउँदै होइन। म चाहिँ अघाएर छोडेको। बोजू नातिनी बल गर्दै।
रुन्छ क्या।
साथीहरू, खला लिप्नु जान आँटेको देख्न सक्नुहुन्छ यहाँनिर। हामी चाहिँ यस्तरी लिप्ने खला। हेर न, मलाई फेरि उडाइदिन्छ, के गर्नु हो? हो त, हो त। अस्ट्रेलियन केटाले भोकै पारेछ।
अब घामले तताएर उल्टै गरेछ।
अस्ट्रेलियन केटीले उल्टै गरे।
यताबाट लिप्दै निस्किने।
होइन, उता घाम छ, यता फर्किने।
टोपी लाउनु न अनि।
यो ओढ्ने नि, तर नि त उता नबाट होइन, यताबाट गर्ने। अस्ट्रेलियन केटीले। म पनि आऊँ, म आऊँ। बाटो बनाउँदै हुनुहुन्छ। फाइनली हामीले चाहिँ खला पनि लिपिसक्यौँ साथीहरू, देख्न सक्नुहुन्छ वारपार।
साथीहरू फुलमा लाउने गिटी लिनु गएको। यहाँ चाहिँ धान काटेकै छैन, देख्न सक्नुहुन्छ यता पछाडि। हिँडेको धान पनि दुईवटा खालको, दुई खालको रोपेको छ यहाँ चाहिँ। देख्न सक्नुहुन्छ यहाँ धान लडेर, अस्ति लडेको थियो त, लडेको थियो फेरि पछाडिको नि। दुईजना अगाडि केटाकेटीहरू हिँड्दैछ, म यता छु।
सेतै खालको लगाइदिउँ ल।
हामी चाहिँ गिटी टिप्दैछौँ साथीहरू, देख्न सक्नुहुन्छ। फुलमा हाल्नुलाई राम्रो हुन्छ नि त साथीहरू, त्यही भएर हामी चाहिँ टिप्दैछौँ। यत्रो यत्रो लैजाउँ होला है,
अलिक ठुल्ठुलो
यत्रो पनि लैजाउँ न।
हुन्छ।
हामी गिटी पनि खोज्नु पर्छ हौ, हाम्रो त्यो त लुगा पनि पाइँदैन। हाम्रो साथमा चाहिँ यो पनि छ है फेरि ल, यो चाहिँ हाम्रो साथी हो। फाइनली साथीहरू हामी चाहिँ घर पनि आइपुग्यौँ। अनि पर दिदीलाई साग पनि यति मागेर ल्यायौँ हामीले चाहिँ, देख्न सक्नुहुन्छ। तर दिदी घरमा हुनुहुन्न रहेछ, यता भाइले टिपेर अलिकति दिनुभएको, हतार हतार बिचरा हुनुहुन्न रहेछ, त्यही भएर हामीले चाहिँ यति मात्रै ल्यायौँ। अब हामी चाहिँ खाना तरकारी पकाउनु पर्ने हुन्छ साथीहरू। आजको लागि चाहिँ यति नै साथीहरू भिडियो, फेरि अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ भन्ने आशा गर्दै हजुरहरूलाई बाई बाई।